इन्जिनियरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा। म रोहन रौनियार बुझाउने छु डेरिभेटिभ पार्ट 4 है। डेरिभेटिभको पार्ट 5 चाहिँ अपलोडेड छ, पार्ट 4 चाहिँ बाँकी थियो हैन। मैले थ्योरी लेखेर चाहिँ बसिरहेको थिएँ, 6-7 दिन भइसक्यो, तर आज टाइम पाइरहेको छु मैले बनाउनु, ठिक छ। एकदम राम्रा राम्रा टप टप क्वेसन छन् जुन कि तपाईँहरूको साथीले नै अब भनौँ न पठाएको छन् है, जुन कि तपाईँहरूले जुन अहिले जुन छ नि आयो दिने यो क्वेसन चाहिँ स्याम्प राजले पठाएको छ होइन। ले चाहिँ एकदम राम्रो राम्रो खालको क्वेसनहरू छ। आजकल मैले तपाईँहरूकोबाट क्वेसन लिइरहेको छु अनि तपाईँहरूलाई नै क्वेसनको सल्युसन दिइरहेको छु, ठिक छ। त्यो अनि उनीहरूले नगर्न सक्ने होइन, तपाईँहरूले नगरेको होइन, नगर्न सक्ने क्वेसनहरू हुन्छ नि जुन क्यालकुलेटरले गर्न नसकेको, त्यो क्वेसनहरू चाहिँ मैले बेसिकली यहाँ ल्याएको छु, जुन कि तपाईँहरूको बिचबाट टिपिएको क्वेसन हो। ओके, let's start होइन। एक प्रकारले तपाईँहरूलाई पनि प्रब्लम हुनसक्छ यो क्वेसन, आइडिया हुँदैन धेरैलाई। सो let's start है। फर्स्टमा यो क्वेसन नम्बर 1 हेरौँ। The differentiation coefficient of the sine inverse x with respect to वाला कुरा आयो भने नि तपाईँले के गर्नु पर्यो, सेम टु सेम क्यालकुलेटरलाई यो गर्नु पर्यो, ठिक छ। With respect to this, with respect to this हो, यसको डेरिभेटिभ र यसको डेरिभेटिभ खोज्नु पर्यो कि एकैचोटि खोज्नु पर्यो, एकै पोइन्टमा खोज्नु पर्यो, एउटै पोइन्टमा खोज्नु पर्यो कि ए भनेपछि बुझ्नुहुन्न, गरेपछि बुझ्नुहुन्छ। ओके, यहाँ हेर्नुहोस् त, यसको डेरिभेटिभ पहिला माथिको डेरिभेटिभ निकाल्ने, ठिक छ। मैले डेरिभेटिभ कसरी हालिन्छ कसरी निकालिन्छ तपाईँलाई थाहा होला होइन। अनि तलको डेरिभेटिभको लागि तलको पनि जाने, तलको पनि जाने, अनि यसरी डेरिभेटिभ थिचिदिने। अब हामीले दुईवटा डेरिभेटिभ यहाँ लेख्नुपर्छ हो। ल, फर्स्ट डेरिभेटिभ के हो, माथिको डेरिभेटिभ साइन इन्भर्सको एक्सको डेरिभेटिभ खोज्नु छ हो। सो यहाँ सेम टु सेम टाइप गर्नु पऱ्यो, साइन इन्भर्स अनि एक्स लेख्नु पऱ्यो तपाईँहरूले, ठिक छ। एक्स लेखेँ अनि ब्राकेट क्लोज गरिदिएँ। ओके, ब्राकेट क्लोज गर्न बिर्सनु हुँदैन है फेरि। ओके, त्यसरी फेरि यहाँ एक्सको भ्यालु तपाईँले जे पनि राख्दा हुन्छ है, तर मैले 0.1 राखिदिन्छु है, ठिक छ। योपालि तपाईँले -1देखि लिएर +1को बिचमा राख्नु पऱ्यो, किनकि साइन र कस आयो भने, टेन र कट आयो भने 0, अब सानो भ्यालु दिँदाखेरि बेटर है। ओके, क्यालकुलेटर रेडियन मोडमा हुनु पऱ्यो, किनकि यो साइन र कसको कुरा चलिरहेछ, ठिक छ। अब यहाँ हेरौँ त के छ, साइन -1को होल स्क्वायरको छ होइन। ल, सेम टु सेममा टाइप गर्छु, केही ठुलो कुरा गरेको छैन है। क्यालकुलेटर आदि देखिरहेछ, बुझ्न सक्नुहुन्छ तपाईँहरूले, ठिक छ, मिलाएर बुझ्नुहोस्। ओके, एक्स गरौँ, अल्फा एक्स थिचेँ, ब्राकेट थिचेँ, होल स्क्वायरको, अनि यता पनि स्क्वायर। ओके, ल, अनि सेम टु सेम यो पनि 0.1 नै पोइन्ट राख्नु पऱ्यो है, सेम दुइटै पोइन्ट सेम राख्नु पऱ्यो। अब इक्वल टु थिचिदिनुहोस्, कति एन्सर आउँछ ल हेर्नु है। ये क्या है, ये क्या हुआ, ल केही त मिस्टेक होला, एकचोटि हेरौँ है। एउटा ब्राकेट मैले छोडिदिएको छु, ल हेर्नुहोस् त, यहाँ एउटा ब्राकेट मैले छोडिदिएको थिएँ। अब आउँछ एन्सर, ल हेर्नुहोस्, अब एन्सर आउँछ। ल ल ल ल, छिटो छिटो छिटो। ओके, आयो 4.99 आयो। कति आयो, 4.99 भनेको 5 आयो सपोज होइन। ल, 0.1 हाल्दाखेरि है, फेरि एक्समा 0.1 हाल्दाखेरि 5 आयो वा 4.99 आयो हो। अब कुन आउँछ त 4.99, त्यो हामीले हेर्नु पऱ्यो होइन। ल, कुन भ्यालुमा 4.99 आउँछ वा 5 आउँछ होइन, राउन्ड अप गर्दाखेरि 5 होइन। ल चेक गरौँ त, 2 साइन इन्भर्स अनि 0.1 राख्नु पऱ्यो, एक्सको ठाउँमा 0.1 राख्नु पऱ्यो। यहाँ हेर्नु त कति आयो, यो 0.20 यो आयो, त्यो मिल्दैन, एन्सर मिलेन। यसलाई चेक गरौँ होइन, यसलाई चेक गरौँ, 1 by 2 into sine inverse 0.1 गर्नु पऱ्यो होइन। कति आयो एन्सर, ल हेर्नु त, यो पनि 4.99 आयो, ठ्याक्कै आयो। ल भनेपछि यही एन्सर हुन्छ। सजिलो छ कि छैन ल भन्नुहोस्, अब सेम टु सेम आयो कि। सो यस्तो टाइपको क्वेसन एकदम इम्पोर्टेन्ट हुन्छ आइओईको लागि है। ल, यो इम्पोर्टेन्ट क्वेसन हो, 2 मार्कमा यस्तै क्वेसन सोध्नेछ, ठिक छ। एउटा यो सोध्नेछ र एउटा पोइन्टवाला क्वेसन सोध्नेछ। तपाईँलाई भनिदिन्छ एउटा डेरिभेटिभ दिइदिन्छ अनि एक्स इक्वल्स टु 0 पोइन्टमा के हुन्छ यसको भ्यालु भनेर भनिदिन्छ। अनि त्यही एक्सको ठाउँमा, यसको ठाउँमा हुन्छ नि जुन यो एक्स हुन्छ नि, यसको ठाउँमा 0.5 राखिदिनुहोस् वा 1 राखिदिनुहोस्, जे भ्यालु दिएको हुन्छ त्यही राख्नु पऱ्यो क्या। त्यति बेला चाहिँ यहाँ चाहिँ फङ्सन टाइप गरिदिनुहोस् अनि त्यो जुन पोइन्ट दिएको हुन्छ त्यही पोइन्ट लेखिदिने हो, फिनिस्ड है। ल, अब चाहिँ यो क्वेसन गर्नु त सेम त्यस्तै मोडल क्वेसन छ होइन। यो चाहिँ मैले एउटा क्वेसन प्र्याक्टिस गरेपछि बुझ्दैन, सो दुईवटा तिनवटा क्वेसन ल्याइदिएको छु यसको लागि। ल, सेम टु सेम यही गर्नु पऱ्यो। के छ यहाँ, कस इन्भर्स छ अनि फेरि कट इन्भर्स छ हो। सो सेम टु सेम के गर्नु पऱ्यो, सेम टु सेम टाइप गर्नु पऱ्यो हो पहिला। सो ल, डेरिभेटिभ माथि डेरिभेटिभ, माथिको डेरिभेटिभ पहिला लेखिदिन्छु। के छ, कस इन्भर्स छ हो, कस इन्भर्स लेखेँ अनि यो same to same bracket type गर्नु पऱ्यो हो। ल, same to same 1 minus alpha x, alpha एक्सको square गर्नु पऱ्यो अनि 1 प्लस, बुझिराख्नु चाहिँ यो खालि टाइप गरेको, दिमाग धेरै नलाउनुहोस्, ठिक छ। ल, ब्राकेट क्लोज, फेरि ब्राकेट क्लोज गर्नुहुन्न भने एन्सर मिल्दैन। अनि साइन र कसको बेला 0.1 लिनुहोस्, किनकि सजिलो हुन्छ क्या। तपाईँले 0.2 लिन पनि पाइयो, 3 लिन पनि पाइयो, 0.3 1भन्दा माथि जानु भएन क्या र -1भन्दा कम हुनु भएन क्या, ठिक छ। ओके, तल आएँ, फेरि तलको पनि विथ रेस्पेक्ट टु भनेको छ भने तलको पनि रेस्पेक्ट टु, सो डेरिभेटिभ फेरि तल पनि गर्नु पऱ्यो, ठिक छ। अनि सेम टु अहिले क्यालकुलेटरमा हेर्दाखेरि प्रब्लम हुनसक्छ, अब यसको भित्र पनि डेरिभेटिभ पुट गर्नु पऱ्यो, ठिक छ। कट -1 छ, ल भन्नुहोस्, मैले तरिका सिकाएको छु है। कट भयो भने कट इन्भर्सलाई त यहाँ लेख्न मिल्दैन, सो यसलाई सिफ्ट थिच्ने, ट्यान इन्भर्स लेख्ने हो, ट्यान इन्भर्स लेख्ने। अब कट इन्भर्स भनेको इन्टरचेन्ज हुन्छ क्या, वान बाई सम यो सबै भइदिन्छ क्या, फेरि वान बाई सबै भएपछि यो राउन्ड अप भएर माथि जान्छ हो। सो यो तलको माथि माथि लेख्नु पऱ्यो, तपाईँहरूले बुझ्नुभयो, मेरो कुरा बुझिराख्नु छ, तलको माथि लेख्नु पऱ्यो किनकि हामीसँग डाइरेक्ट कट इन्भर्स हुँदैन, ट्यान इन्भर्स हुन्छ। सो ट्यान इन्भर्सलाई कसरी चेन्ज गर्ने, कट इन्भर्स भनेको tan inverse one by x हो क्या, बुझ्नुभयो। यो कट इन्भर्स एक्स छ नि, यो भनेको यो हो, यो भनेको फेरि यो हो, ठिक छ। वा यसलाई यसरी पनि भने हुन्छ, भनौँ न सिधा वान बाई समथिङ हुन्छ क्या, बुझ्नुभयो। सो म अहिले तपाईँलाई बुझाएको छु यो कुरा, जसले बुझिरहेको छ ठिक छ, जसले बुझेको छैन पुरै भिडियो हेर्दै आउनुहोस् you think crazy च्यानलको, आफै बुझ्नुहुन्छ सबै कुरा है। 1/3 यो राउन्ड अप हुन्छ क्या, कट इन्भर्स छ नि होइन, ट्यान, अब यसको त हुँदैन, सो ट्यान इन्भर्स लिने अनि राउन्ड अप हुन्छ। सो 1/3 अल्फा एक्सको स्क्वायर। ओके, मैले यो माथि लेख्नु पऱ्यो, यो तल लेख्नु पऱ्यो, अनि कटको ठाउँमा कट हुँदैन, ट्यान हुन्छ, ठिक छ। ओके, अनि ब्राकेट क्लोज, ठिक छ। अनि पोइन्ट कति लिनु पऱ्यो, मैले 0.1 ल्याएको छु, 0.1 लिइदिएँ है। ल, इक्वल टु थिच्दै एन्सर आउँछ। अब हेर्नु त, एकदम मजा मजाको क्वेसन छ है यो, एक क्वेसनहरू आउँछ, ग्यारेन्टी आउँछ, यस्तै क्वेसन आउने हो। मैले तपाईँहरूलाई अहिलेसम्म सजिलो सजिलो सिकाएको थिएँ होइन, किनकि बेस बनाउनु पर्छ होइन, अब गाह्रो गाह्रो गराउने टाइमै भएन होइन, केही छैन, तर पनि गर्न सक्नुहुन्छ है, जसले बढी प्र्याक्टिस गरेको छ त्यसले गर्न सक्छ। यो क्यालकुलेटर पनि कस्तो तोरियो फेरि, 0.70 है, 0.70, 0.70 आउँछ एन्सर कतिमा, 0.1मा, एक्सको भ्यालु 0.1 राख्दाखेरि 0.7 आउनु पऱ्यो, 70 आउनु पऱ्यो। ल अब चाहिँ चेकआउट गर्नु होइन, ल 3/2 गरौँ, 3/2 गरेपछि कति भयो एन्सर, यो 1 पोइन्ट भयो, सो यो हुँदैन एन्सर। सो यो 1 त हुँदै हुँदैन किनकि हामीलाई 0.7 चाहियो एन्सर, 1/2 त हुँदै हुँदैन, 1/2 भनेको कति हुन्छ, 1/2 भनेको तपाईँलाई 0.5 भइदिन्छ, सो यही एन्सर हुन्छ। 2/3 भनेको कति हुन्छ, 2/3 भनेको कति हुन्छ, 0.666, 666 भनेको अब बुझौँ न 7को नजिक हो क्या होइन। Okay, so this is our answer, ठिक छ। सो तपाईँले डिफ्रेन्ट भ्यालुले पनि डिफ्रेन्ट आउँछ क्या, तर एक्चुअल करेक्ट चाहिँ यही हो, ठिक छ। सो ल नियर भ्यालु लिने हो क्या। ओके, अलिकति हाई भयो भने फरक पर्दैन, ठिक छ। ओके, यहाँ हेरौँ त, 3 नम्बरको हेरौँ त, let y is equals to यति छ हो ठ्याक्कै। अब स्टुडेन्टहरूलाई कन्फ्युजन मैले देखेको के हो, हुन त यो कसले पठाएको थियो मलाई नाम याद भएन, ए होइन यो मैले आफै टिपेर ल्याएको। ओके, सो यो क्वेसन यस्तो खालको क्वेसन आयो भने भेरिएबलहरू आयो भने स्टुडेन्टलाई प्रब्लम हुन्छ क्या, केही प्रब्लम मान्नु पर्दैन साथीहरू, यस्तो क्वेसन यति छन् नि, क्वेसन यति छन् नि, म के भन्नु तपाईँलाई, यस्तो टाइपको क्वेसन धेरै छ। सो तपाईँले टेन्सन नलिने, ए को ठाउँमा जे पनि राख्दा हुन्छ, ल 2 राख्दै, बीको ठाउँमा ल 3 राख्दै, ठिक छ, मतलब छैन। अनि एक्सको ठाउँमा तपाईँले एउटा पोइन्ट चुज गर्नुपर्छ किनकि हामीलाई क्यालकुलेटरमा एक्स हुन्छ। ओके, ल हेरौँ, सेम टु सेम डेरिभेटिभ गर्ने, same to same function type गर्ने। अब ए को ठाउँमा जहाँ जहाँ ए छ त्यहाँ त्यहाँ 2 राख्ने, जहाँ जहाँ बी छ त्यहाँ त्यहाँ 3 राख्ने। 2 एउटा माइन्ड सेटअप गरिदिएँ कि म 2 राख्छु कि 3 राख्छु भनेर, ठिक छ, यो याद हुनु पऱ्यो। अनि अल्फा एक्सको ठाउँमा एक्सै छोडिदिन्छु, यो एक्सको ठाउँमा यो एक्सको भ्यालु जे पुट गर्छ नि त्यो हुन्छ क्या। ओके, प्लस बीको ठाउँमा कति 3 राखेको थियो, 3 राख्छु, कस अल्फा छ, कस एक्स छ हो, सो कसको ठाउँमा कस, एक्सको ठाउँमा एक्स, ठिक छ। ओके, मैले तल गएँ, म तल गएँ, फेरि ल ए को ठाउँमा कति राख्ने दाइ, ए को ठाउँमा 2 राख्ने। ओके, 2 राखेँ, कस छ कस राखेँ, अल्फा एक्स छ अल्फा एक्स राखेँ, माइनस छ माइनस राखेँ, बी छ बी छ रे, बी छ भने कति हो 3 छ, साइन छ एक्स छ, अल्फा एक्स राखेँ, ठिक छ। अब हेर्नुहोस् त, अनि मैले कति लिएँ, ल साइन र कसको कुरा आइरहेको छ भने 0.1 लिँदाखेरि बेटर, 0.2 लिँदाखेरि बेटर होइन। सो ल इक्वल टु थिच्दिएँ मैले, इक्वल टु थिच्दिएँ, खै त खै त खै त, छिटो छिटो एन्सर आउनु पऱ्यो। कति ढिलो क्या मेरो, ए लास्ट खराब भइसकेको छ क्यालकुलेटर, यसलाई चेन्ज गर्नुपर्छ अब, यसको बेला आइसकेको छ। ल आयो, कति आयो 4 पोइन्ट। ओके, तर एउटा गल्ती मैले के गरेँ, यहाँ गल्ती के गरेँ, मैले ट्यान इन्भर्स लेख्नै बिर्सेँ होइन, यहाँ त ट्यान इन्भर्स लेख्नै बिर्सेँ। सो ट्यान इन्भर्स लेख्न बिर्सेको छु म, पख्नुहोस् है एकछिन, म ट्यान इन्भर्स यहाँ लेखिहाल्छु सर्टै, अनि हामी क्वेसन गर्छौँ। ओके, ल ट्यान इन्भर्स पनि लेख्नुपर्छ हामीले। सो तपाईँले ट्यान इन्भर्स यसरी लेख्नु पऱ्यो, ट्यान इन्भर्स, ठिक छ। ट्यान इन्भर्स मैले लेखेँ, ठिक छ। अनि उता गएर ब्राकेट पनि दिनु पऱ्यो, अब त एउटा ब्राकेट थप्यो होइन, सो एउटा ब्राकेट हजुर हेर्नुहोस्, यस्तो गल्ती गर्छन् ए जसले पनि गर्छ, म होइन सबैले। क्यालकुलेटर चलाउन जानु पऱ्यो। हेर्नु त ट्यान इन्भर्स बिर्सेपछि त आन्सर डिफ्रेन्ट आइहाल्छ नि होइन र। सो ल इक्वल टु थिच्यो मैले, अब चाहिँ आउँछ एन्सर। ल अब।
यो क्यालकुलेटर यस्तै हो, मिलाएर अलिकति बुझिहाल्नु होइन। 1 आयो होला, ट्याक्कै 1 आयो हो। सो 1 आएपछि 1मा फिनिस्ड, बुझ्नुभयो। सो साथीहरू यस्तै छ क्वेसनहरू, यस्तो यस्तो टाइपको क्वेसन यति धेरै आउँछ नि, यो ए बीको भ्यालुहरू दिने होइन, अनि स्टुडेन्टहरू भन्छ क्यालकुलेटर मिल्दैन। क्यालकुलेटरले के मिल्दैन भनिरहेको छु त म, हरेक क्वेसन मिल्छ त, मजा जसलाई आइडिया छ हरेक क्वेसन 99% क्वेसन गर्छन् होइन। अब 2-3% यस्तो चुचा चुचा क्वेसनहरू त कमसेकम थ्योरी बेस्ड क्वेसन हुन्छ, त्यो त आफै पनि गर्न सकिन्छ है। ठुलो ठुलो क्वेसनहरू चाहिँ क्यालकुलेटर गर्न सकिन्छ, कन्फर्म गर्न सकिन्छ, हरेक 2 मार्कका 3 मार्कका, एक 3 मार्कका त हुँदैन, 1 मार्कका क्वेसन गर्न सकिन्छ है। ल हेर्नु, यो गर्नुहोस् त, the diffusion coefficient of the stream, यो विथ रेस्पेक्ट टु यो भनेको छ, सेम टु सेम गर्ने। पहिला के गर्ने, यो थिच्ने हो, डेरिभेटिभ माथि डेरिभेटिभ, अनि त्यो एउटा तल फेरि तल जाने, फेरि तलको डेरिभेटिभ हो, दुईवटा डेरिभेटिभ एकचोटि गर्नु पऱ्यो हो। अब जानुहोस्, यो क्वेसन चाहिँ कसले ल्याएको हो? ओके, कसैले गरेको छैन, मैले आफै ल्याएको। टु एक्स छ फर्स्टमा माथि, सो टु एक्सको डेरिभेटिभ खोज्नु पऱ्यो, टु अल्फा एक्स हो। ओके, एउटा ब्राकेट क्लोज छ। ओके, मैले कुन पोइन्ट राख्दा हुन्छ? ल यहाँ टू राखिदिउँ, ल टू नै राखिदिउँ न त, के छ र, केही राख्दा हुन्छ क्या, केही राख्दा हुन्छ। यहाँ अघि साइन कस आइरहेको थियो, त्यसैले मैले 0.1, 0.2, 0.3 लेखिरहेको थिएँ, अहिले चाहिँ छैन, त्यसैले टू लेख्नुहोस्, थ्री लिनुहोस्, मतलब छैन, ठिक छ। अनि root under x छ, रुट अन्डर, सरी अगाडि नै आयो, ओके यहाँ अगाडि तल चाहिँ रुट अन्डर एक्स छ, सो रुट अन्डर एक्सले, अनि यसको ठाउँमा पनि टू नै राख्नु पऱ्यो, किनकि विथ रेस्पेक्ट भनेको छ, एउटै पोइन्टमा हुनु पऱ्यो क्या। ओके, अब इक्वल टु थिचिदिनुहोस्, कति आउँछ एन्सर हेर्नुहोस् त। अब यो क्यालकुलेटर यस्तै हो, अब यसको बेला भइसक्यो, यो बुढो भइसक्यो अब। 7.84, 7.84 हो। सेभेन पोइन्ट अब एट फोर कुन हो त? योबाट चारवटाबाट 7.84 कुन हो त? ल चेकआउट गर्नु हो, हामीले चेकआउट गर्नु पऱ्यो। अब चेकआउट गर्दाखेरि कुनै टेन्सन छैन। यहाँ हेर्नुहोस् त होइन, एक्सको ठाउँमा हामीले कति लिएको थियो? टू लिएको थियो होइन, सो टू लिने। अब लग ई भनेको एलएन हो, तपाईँलाई थाहा छ, लग ईलाई एलएन लिने हो होइन। सो टू हेर्नुहोस् त कति आयो एन्सर, यो त 0.8, यो त भएन, यो त एन्सर आउनै सक्दैन। सो यो चेकआउट गर्नुहोस् त, यो चेकआउट गर्नुहोस्, टूको पावर एक्स हो, सो टूको पावर एक्सको भ्यालु कति थियो? टू थियो होइन, सो एक्स भ्यालु टू छ। लग जहिले पनि लग आयो भने एलएन नै लिने है जहिले पनि, ठिक छ, जहिले पनि। ओके, अनि divide by root under two है, रुट अन्डर टू। ल हेर्नुहोस् त कति आयो एन्सर, 1.96 आयो। हामीलाई त कति चाहियो? 7.84 चाहियो, सो यो एन्सर हुँदैन। त्यसै गरी यो चेक गर्नुहोस्, लग टू छ, लग टूको ठाउँमा एलएन लिने है, एलएन, किनकि लगको बेसमा केही छैन भने ई हुन्छ क्या जहिले पनि। सो अनि लग एलओजी लग ई भनेको एलएन हो क्या एक्चुली, बुझ्नुभयो। ल two divide by root under two है, ल गरौँ त, यो त हुँदै हुँदैन, पक्कै हुँदैन यो त, 0.49। सो यो एन्सर हुनु पऱ्यो, कन्फर्म हुनु पऱ्यो। ल हेरौँ त, टूको पावर यो एक्सको ठाउँमा कति लिएको थियो हामीले? टू लिएको थियो, टू प्लस वान भनेको थ्री भयो, इन्टु रुट अन्डर यसको ठाउँमा टू लिनु पऱ्यो एक्सको ठाउँमा, इन्टु लग इको भनेको एलएन हो होइन। हुन त लग ई पनि लिन पाइयो, तपाईँले त्यहाँ लिनुहोस्, यो बेसमा यो हाम्रो मेरो क्यालकुलेटरमा यो काम गर्दैन क्या, सो मैले एलएन लिइरहेको छु, तपाईँले लिन पाइयो होइन, तल बेसमा ई लेखिदिनुहोस् होइन, केही छैन, सेम आउँछ एन्सर, टेन्सन नलिनुहोस्। ओके, अब हेर्नुहोस् त कति एन्सर आउँछ, 7.84 आयो, 7.84 नै चाहेको थियो हामीलाई होइन। So this is our answer. मिलिरहेको छ क्या, हरेक क्वेसन मिल्छ क्या, नमिल्ने हुँदै होइन क्या। म यहाँ 10-12वटा क्वेसन सिकाइरहेको छु, तपाईँहरूले यहाँ मजाले अब त हरेक क्वेसन गर्न मिल्छ होइन। अब त हरेक यही एउटा पार्ट इम्पोर्टेन्ट थियो, लास्ट पार्ट थियो होइन, अब लास्ट भन्दा पनि सेकेन्ड लास्ट थियो। ओके, अहिले अझै पनि पार्ट आउन सक्छ है, किनकि डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन पाउँछन् स्टुडेन्टहरूले, सेन्ड गर्छन् होइन, कुनै कुनै क्वेसन हुँदैन। ल हेर्नुहोस्, एउटा यो नयाँ क्वेसन आयो, यो क्वेसन कसरी गर्ने? अब धेरै जसोलाई कन्फ्युजन हुन्छ दाइ, दिपकले दिएको छ यो दुइटा क्वेसन मलाई, एकदम राम्रो, thank you है दिपक भाइ। ओके, एकदम दामी क्वेसन छ यो होइन, मलाई एकदम मन परेको क्वेसन हो फेरि यो है। यस्तो क्वेसन आउँछ है। के भनेको छ क्वेसनमा? एफएक्स एउटा फङ्सन दिएको छ, पहिला फङ्सनको के गरेको यहाँ हेर्नुहोस्, यो हाम्रो मेन हो क्या, यसको भ्यालु निकाल्नु छ हो। एफएक्स फङ्सन दिएको छ, then the find the value of this भनेको छ हो, यसको भ्यालु के हुन्छ भनेर फाइन्ड गर्नु छ। केही ठुलो कुरा होइन क्या, कुनै कुरा ठुलो छ यहाँ छैन। हेर्नुहोस् त, फर्स्टमा एक्स छ, अनि फेरि f dash x, f dash x भनेको यसको डेरिभेटिभ होइन र, यो त बच्चादेखि पढ्नु भयो होला नि त। एफ ड्यास एक्स भनेको first derivative, f double dash x भनेको second derivative, f triple dash भनेको थर्ड डेरिभेटिभ, यस्तो पढ्नु भयो होला नि त होइन? ओके, पढ्नु भएको छ। ओके, सो फर्स्टमा के गर्नु पऱ्यो, एउटा एक्स छ, एक्स छ, यसको डेरिभेटिभ चाहियो, सो डेरिभेटिभ त यसको निकाल्नु पऱ्यो फर्स्टमा। सो यसको डेरिभेटिभ निकालिदिउँ होइन, क्यालकुलेटरबाट पहिला यसको डेरिभेटिभ निकालिदिउँ। यसको डेरिभेटिभ कसरी निकाल्ने, यसरी गरेर अनि ए को भ्यालु एउटा कन्सट्यान्ट मानिदिनु जे पनि। ल तपाईँको ए को भ्यालु मैले यहाँ 3 मानिदिएँ, जे पनि मानिदिए हुन्छ। ल मैले 3 मानिदिएँ, ल मैले 3 मानेँ, अनि अल्फा एक्स क्युब छ हो, अल्फा एक्स क्युब राखेँ। ओके, अनि यहाँ चाहिँ मैले एक्सको भ्यालु जे पनि मान्न पाइयो। ल जे एक्सको भ्यालु म योपालि कति मानिदिउँ, 2 मानिदिउँ, ल 2 मानिदिएँ। एक्सको भ्यालु मैले 2 मानेँ पोइन्टमा। ओके, कति आयो एन्सर, 36 आयो हो। यसको फर्स्ट डेरिभेटिभ कति आयो, यसको भ्यालु पुरै कति आइरहेछ, 36 आइरहेछ। सो एक्सको ठाउँमा एक्स छ, 36 भयो माइनस 3 इन्टु यो एफएक्सको फेरि हेर्नुहोस् त, एफएक्स छ, एफएक्स भनेको कति छ भ्यालु? ए को पावर एक्स क्युब छ हो। अब एक्स भ्यालु हामीसँग कति छ? 2 छ, 2 राखेँ, 36को 36 राखेँ, 3को 3 राखेँ, ए को भ्यालु कति छ? ए को भ्यालु दाइ 3 राखेको थियो हामीले, 3 राखेँ। एक्सको भ्यालु कति छ? एक्सको भ्यालु 2 राखेको थियो दाइ, 2 अनि पावरमा 3। अब यसलाई सल्भ गर्नुहोस्, 36 इन्टु हेर्नुहोस् है, 36 इन्टु 2 हो माइनस 3 इन्टु 3, 3 चाहिँ 9, 9को 2को पावर 3 हो, 2को पावर 3 कति हो? 0 भयो। ल हेर्नुहोस् त, 0 भएछ। हाम्रो एन्सर के हुन्छ? 0 हुन्छ। यस्तो बवाल छ नि ट्रिक, म के भनौँ, क्यालकुलेटरले हरेक क्वेसन गर्न सकिन्छ क्या, हरेक क्वेसन। अहिलेसम्म तपाईँलाई धेरै आइडिया डेभलप भइसक्यो होला। जसले जसले फर्स्ट एक महिनादेखि वा 2 महिनादेखि युथ क्रेजीको भिडियो हेरिरहेको छ त्यसलाई त कन्फर्म होइन, भनौँ न राम्रो मार्क आउँछ क्या, नराम्रो मार्क होइन, राम्रो मार्क आउँछ। तर प्र्याक्टिस आफ्नो हुनु पऱ्यो है फेरि है, धेरै कन्फिडेन्स पनि फेरि लो गरिदिन्छ तपाईँहरूलाई। अब यस्तो क्वेसनहरू भाइ, 6 नम्बर क्वेसन, यस्तोको लागि एकजना साथीले मलाई सर्टकट दिनुभएको थियो होइन, सर्टकट एउटा कपीमा लेखेर दिनुभएको थियो। सर्टकट भन्दा पनि क्यालकुलेटरले चाहिँ यस्तो निकाल्न सकिन्छ। सो मैले उहाँको सर्टकटलाई अहिले पेन्डिङमा राखेको छु, हुन त म कहिले अपलोड गरिदिन्छु, ठिक छ। तर एउटा चाहिँ यो बवाल सर्टकट छ फेरि है, यो क्यालकुलेटरले गर्न सकिन्छ। अब कसरी गर्ने त होइन, धेरैजनाले यहाँ ठुलो ठुलो भ्यालु दिँदा हुन्छ, आइडिया हुँदैन यस्तो क्वेसनको। ल हेर्नु, सेम टु सेम यो फङ्सनको बेला के चाहियो, डेरिभेटिभ गर्नु भनेको छ, सो डेरिभेटिभ निकालौँ होइन, सेम टु सेम, केही ठुलो कुरा छैन है। यहाँ हेर्नुहोस् त, 10को पावर, दिपकले नै दिएको हो यो क्वेसन, एकदम राम्रो क्वेसन छ यो। 10को पावर 10, फेरि पावर एक्स छ, सो एक्स राखिदिएको, ओ अल्फा एक्स राखिदिएको। ल अब हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, एकदम ध्यान दिनुहोस्, इक्जाम आइसक्यो, एकदम ध्यान दिनुहोस्, एकदम ध्यान दिनुहोस् है। भिडियो हेर्दाखेरि पनि खानासाना पनि बिर्सिनुहोस्, अहिलेसम्म मैले खाएको छैन, भिडियो बनाइरहेको छु है, सो एकदम ध्यान दिनुहोस् है। ल हेर्नुहोस् त, अब पोइन्टमा जे पनि राख्न पाइयो। अब हेर्नुहोस् त, तपाईँले गएर 2 हाल्नुहुन्छ, एन्सर दिँदैन, किन दिएन? 10को पावर 10को पावर 10, यो त एकदम हाई भ्यालु भइसक्यो कि, एकदम हाई भ्यालु भएपछि के हुन्छ, भ्यालु दिन छोडिदिन्छ क्या क्यालकुलेटरले, ठिक छ। सो के गर्ने, लो भ्यालु लिन खोज्ने होइन। सो यहाँ 0.2 लिइदिनुहोस् होइन, अब एन्सर दिन्छ। लो भ्यालु लियो भने अब एन्सर थोरै आउँछ क्या, सानो आउँछ एन्सर होइन। ल छिटो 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 क्यालकुलेटर जिउ छिटो एन्सर दिनुहोस्। ओके, 323.09 आयो। हामीले एक्सको भ्यालु 0.2 लिँदाखेरि 323 यसो हो के, क्यालकुलेटरले जब ठुलो भ्यालुमा एन्सर दिएन भने नि एउटा दुइटा भ्यालु चेक गर्ने के, ठिक छ। यस्तो समस्याहरू आइरहेको हुन्छ तपाईँहरूसँग प्र्याक्टिस छैन भने, मलाई त थाहा हुन्छ, हेर्दाखेरि थाहा हुन्छ के राख्ने के नराख्ने भनेर। मैले यो कुनै क्वेसन प्र्याक्टिस गरेर आएको छैन, ठिक छ, फ्रिक्वेन्टली भिडियो बनाइरहेको छु होइन, ठिक छ। ल हेर्नुहोस्, अब यति एन्सर आउनु पऱ्यो एक्सको ठाउँमा यति राख्दाखेरि हो, कुनमा भ्यालु सेटिस्फाई गर्छ त होइन। अब मलाई त एन्सर थाहा छ है फेरि, किनकि मलाई यसको डेरिभेटिभ निकाल्न पनि आउँछ, मुखले पनि कसै कसैलाई आउँछ, तपाईँहरूलाई थाहा छ होइन। पहिला के हुन्छ यसको डेरिभेटिभ, पहिला यो हुन्छ सेम टु सेम, यो सारिदिने, यो कहाँ छ ल यति सारिदिएँ सेम टु सेम। फेरि अब 10को पावर एक्स हुन्छ, 10को पावर एक्स हुन्छ, अनि लास्टमा लग 10को पावर अब जतिवटा छ नि त्यतिवटा 2 हुन्छ, नत्र 3 हुन्छ, यस्तो गर्दै सर्टकट हो, मलाई त सर्टकट पनि थाहा छ। सो यो हुन्छ एन्सर। सो म यही चेक गर्छु है, यो एन्सर मिलाइदिन्छु किनकि धेरै टाइम वेस्ट नगरौँ है। ल 10को पावर 10 छ, अनि फेरि माथि के छ 0.2 गर्नु पऱ्यो, किनकि हामीले एक्स भ्यालु 0.2 राखेको छौँ होइन, सेम टु सेम। फेरि इन्टु छ हो, तल आउने इन्टु गर्ने, इन्टु कोही कोही माथि इन्टु गरेर आउँछ फेरि, यस्ता यस्ता छन् महानहरू होइन। सो ओके, यहाँ हेरौँ, 10का पावर के गर्ने 0.2 गर्ने, यो पनि एक्स, ओके इन्टु इन्टु फेरि लग 10 छ, लग 10लाई फेरि एलएन 10 लिने हो, ठिक छ, एलएन 10 लिने हो, अनि पावरमा 2 छ हो, पावरमा 2 छ, पावरमा 2 छ, ओके 2 छ। सो ल अब चेकआउट गर्नुहोस् त एन्सर कति आयो, एन्सर सेम टु सेम आयो कि आएन, 323, 323.09 आयो। So 323 same to same यो एन्सर मिलिरहेको छ। So this is our answer. यस्तो खालको क्वेसनहरू धेरैचोटि सोधिएको छ, लगभग 10-12वटा यस्तो टाइपको क्वेसन छ है। मैले एउटा ल्याएको छु होइन, गएर किताबमा चेकआउट गर्नुहोस्, गर्नुहोस् त्यसलाई, ठिक छ, टाइम दिनुहोस् क्या, टाइम दिनुहोस्। ल एउटा 7 नम्बर क्वेसन गरौँ त होइन, एउटा 7 नम्बर क्वेसन, यो पनि सजिलो क्वेसन छ, कुनै गाह्रो क्वेसन छैन। यो विकासले धेरै पहिला दिएको थियो मलाई क्वेसन है, एउटा विकास भन्ने साथी छ, विकास शाह भन्ने, एकदम पहिल्यै दिएको क्वेसन हो, एकदम भनौँ न एक महिना पहिल्यै दिएको क्वेसन हो, तर पनि मेरो दिमागमा थियो यो क्वेसन है, कुनै दिन अपलोड गरिदिन्छु टाइम छ भनेर होइन। सो दिमागमा हुन्छ क्वेसनहरू, तपाईँहरूले दिएको मलाई कुराहरू, मलाई सबैको कुरा थाहा हुन्छ, कसले के के होइन कमेन्ट पठाइरहेको छ, कसले के के भनिरहेको छ, सब थाहा हुन्छ मलाई, ठिक छ, किनकि मैले हेरिरहेको छु नि कन्टिन्युस 24 घन्टा तपाईँहरूको लागि हो आजकल होइन, 24 आवर्स सुविधा दिइरहेको छु तपाईँहरूलाई। ल क्वेसन नम्बर 7 के मैले गर्नुपर्छ, विथ रेस्पेक्टवाला क्वेसन 3वटा गराइसकेँ, अब 4वटा क्वेसन त गराउनु मिल्दैन। ल तपाईँहरूले गर्नु यो होमवर्क छोडिदिएँ। कसले जो जसले यो भिडियो अहिले पज गर्छ होइन, इन्स्ट्यान्ट पज गरेर यो क्वेसन सल्भ गरेर जान्छ, त्यो आजको महान व्यक्ति हो, यो गर्न सकिन्छ। ल छिटो छिटो म तपाईँहरूको लागि 3 सेकेन्ड 4 सेकेन्ड वेट गर्छु, तपाईँहरू मलाई एन्सर कमेन्टमा दिइहाल्नु छिटो। ल ल छिटो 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 भयो।
ल भिडियो पजै गरेका छन्, ढाँटे मात्र मलाई यिनीहरूले कि मैले गरिदिनुपर्छ? मैले गरिदिनुपर्छ? पर्दैन। ल पर्दैन है, ज्ञानी भइसकेको छ सबजना। ल सो यो होमवर्क छ तपाईँहरूको, एकदम सजिलो क्वेसन छ, यस्तो टाइपको क्वेसन छ क्या। म के भनिरहेको छु, होइन, हाम्रो मोटो हो हरेक क्वेसनलाई ल्याउने। अब बिस्तारै बिस्तारै नेक्स्ट ब्याचको लागि होइन हामीले 500 भन्दा पनि बढी क्वेसनहरू हालिदिन्छौँ कि तपाईँहरूलाई सजिलो हुन्छ भनेर। अहिले यो ब्याचको लागि त अब थोरै मात्र हालिदिएको छु, ठिक छ। हरेक क्वेसन अर्को ब्याचको लागि त हरेक क्वेसन लगभग तपाईँहरू कुनै पनि ठाउँमा जानु पर्दैन, इन्स्टिट्युट फिन्स्टिट्युट ए सब डुब्छ त्यहाँ, ठिक छ। टेन्सन नलिनुहोस्, बिस्तारै बिस्तारै हामीले सबै कुरा अपलोड गरिदिन्छौँ कि तपाईँहरूको अब 30,000 20,000 जे छ नि 5-10 हजार बच्छ, टेन्सन नलिनुहोस्, मजाले स्वाट्टै बच्छ है। अब त्यो पैसाले चाहिँ तपाईँहरू मलाई चाहिँ 2 रुपियाँको मिठाई खुवाइदिनुहोस्, त्यही हो ठुलो कुरा, ठिक छ। दाइ तपाईँलाई खुवाउँदिनँ त। ल अब म तपाईँहरूले कमेन्ट गरिसक्नु होला। आजको लागि यति नै, बाई बाई, भेट्नेछौँ नेक्स्ट पार्टमा।